पुराना शीर्षस्थ पार्टीहरू जुन किसिमले जेन्जी आन्दोलनबाट लखेटिएका नेताहरू पनि सडकमा सक्रिय रूपमा देखिरहेको र सामाजिक सञ्जालमा निकै पोस्टाइरहेको अवस्था देखिन्छ। कता कता जेन्जी पुस्ताले गरेको आन्दोलन असफल भएको हो कि अथवा त्यसले मूर्त रूप नपाएको हो कि यिनी पुराना शीर्षस्थ नेताहरू अब फ्रन्ट लाइनमा आउँदै गरेको अवस्था देखिरहँदाखेरि चाहिँ अब ती 72-73 जनाले शहादत प्राप्त गरेका ती युवाले न्याय नपाउने हुन् कि भन्ने जटिल प्रश्न हो।
जेन्जी भनेको एउटा युवा पुस्ताले गरेको आन्दोलनलाई मैले बुझेसम्म युवा पुस्ताको आह्वानमा भएको आन्दोलन हो। जेन्जीको आन्दोलनको बलमा देशको प्रधानमन्त्री हुँदा आज तपाईँले तिनीहरूलाई स्मरण पनि गर्न सक्नु भएन भने अब जेन्जी पुस्ताले, नेपाली जनताले यो सरकार, यो प्रधानमन्त्रीत्व मान्नु पर्ने। 21 गते निर्वाचन त यही संविधानको धारा 86 अन्तर्गत प्रतिनिधि सभाकै चुनाव गर्छु भनेपछि त यिनै हत्यारा ज्यानमाराहरूलाई फेरि पनि राज्य सत्तामा ल्याउँछु भने होइन। यति कुरा बुझ्दैनन् नेपाली जनताले, त्यो जेन्जी पिँढीहरूले पनि बुझ्छन् होला नि। त्यो शान्तिपूर्ण आन्दोलन गर्दाखेरि बन्दुक र गोली र लाठी र टियर ग्यास जे जे होला त्यो कसले प्रयोग गर्यो? राज्यले। अनि जेन्जीसँग बन्दुक छ, अनि ती मारिएका मान्छे कसले मार्यो? सरकारको घुसपेट छ। होइन भने गलामा राष्ट्रिय झन्डा भिरेर सिंहदरबार डढाउने जेन्जी होला, त्यो राष्ट्रवादी होला? मन्दिर डढाएर भगवान खोज्ने तपाईँ, मेरी बिल्ली मुजी से म्याउ, पाले ताल्यो नाति नाति त मै माथि भने जस्तो त्यो नेपाली युवाको रगतलाई तपाईँले इन्कार गर्नुभयो भने तपाईँले प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्री, प्रदेशको खारेजी र भ्रष्टाचारी र अपराधीहरूलाई कारवाही गर्न सक्नु भएन भने जसरी अस्ति सरकार पतन भयो त्यसरी तपाईँ पतन हुनुहुन्छ।
तर अहिलेको परिस्थिति हेर्दाखेरि र अहिले सामाजिक सञ्जालदेखि सडकसम्म चर्चाका विषय बनेका पूर्व कार्यकर्ताहरू भनौँ न, पूर्व के अरे सरकारका कार्यकर्ताहरू अहिले जुन किसिमले सल्बलाइरहेका छन्, चुलबुलिरहेका छन्, त्यो हिसाबले त कता कता खेरै गएको हो कि जस्तो पनि आकलन गरिएको छ क्या।
होइन, त्यो चाहिँ एउटा कुरा के हो भने म त्यो रेडियोमा कहिलेकाहीँ विज्ञापन सुन्ने गर्छु म, यसो समाचार आउँदा आउँदै, होइन छोरा त यो भित्र पस्ने बित्तिकै यो त गनायो त तेरो मुख, यो के गरेर आइस त भन्दा, होइन बुवा मैले चुरोट खाएको छैन भनेर भन्दा भन्दा भरे होइन बुवा यस्तो भयो भनेर भन्छ नि। यो त्यो धतुरो खाएकाहरू अहिले बौलाउँदैछन्। तर फेरि के भने ठिक छ, उनीहरूलाई आफ्नो कुरा राख्ने स्वतन्त्रता छ, तर सरकारले को कसुरदार हो कि होइन भन्ने कुराको लागि छानबिन कमिटी त बनाउनु पर्यो नि। छानबिन कमिटी किन बनाउँदैन भने रामचन्द्र पौडेलले भन्नुभयो नि, म निर्वाचनभन्दा बाहेक अर्को कुरा गर्दिनँ भनेर। त्यसैले त्यो राष्ट्रपतिको सल्लाहमा भएको यो गतिविधि हो। होइन भने तेरा नेताले हिजो 72 जना नेपाली युवाहरू मारेको छ, त्यसका त्यो को को छन् त्यसका कसुरदार मान्छेहरू, तिनीहरूलाई कारवाही होला, छानबिन होला कि भन्ने डरले गर्दा म ठिक छु भनेर सडकमा उफ्रिनु भयो होइन। छानबिन कमिटी बनोस् त। अनि छानबिन कमिटी बन्दैन, किनभने तिनै दलपति चाहिँ राष्ट्रपति छन्। अनि तिनै दलपतिले अब शेरबहादुर देउवाको घरमा हामीले जे देख्यौँ होला, केपी शर्मा ओलीको घरमा जे जे देखियो होला, त्यो भएको कुरा ठिक बेठिक आफ्नो ठाउँमा जे होला, अब तिनीहरूलाई तपाईँ उन्मुक्ति दिएर फेरि चुनावमा पठाउनुहुन्छ भने त्यो जेन्जीले फेरि सहला त। फेरि अर्को कुरा, जेन्जी भनेको विचार होइन, पुस्ता हो। नेपाली काङ्ग्रेसमा जेन्जी छैन, एमालेमा जेन्जी छैनन्, माओवादीमा छैनन्, राजावादीमा छैनन्। त्यो उमेर समूहका सम्पूर्ण युवाहरू त छन्। यस कारणले गर्दाखेरि मलाई लाग्छ अहिले तपाईँहरू जे चुरीफुरी गर्दै हुनुहुन्छ, उफ्रिँदै हुनुहुन्छ, एउटा छानबिन कमिटी बन्ने बित्तिकै तपाईँहरू आफै तलमाथि पुग्नुहुन्छ र बन्दैन त्यो भने त्यसको कलङ्क यो सरकारले बोक्नुपर्छ र यो सरकार पनि, यो राष्ट्रपति पनि फेरि पनि पतन हुन्छ। सेनाले आफ्नो खालको गतिविधि जे गर्नुपर्छ गर्नुपर्छ।
अलिकति फेरि 23 र 24 गते नै तपाईँलाई फर्काउन चाहे, जुन किसिमको जेन्जी पुस्ताले एक किसिमको विद्रोह गरे, पुराना शीर्षस्थ नेताहरू भनौँ अथवा भ्रष्टाचारको ट्याग लागेका नेताहरूलाई लखट्नेदेखि लिएर उनका घरहरू जलाउने सम्म गरे। त्यो जायजपूर्ण थियो थिएन अहिलेको परिस्थितिमा?
म चाहिँ तपाईँको भाषासँग मेरो आपत्ति छ। जेन्जीले मन्त्री प्रधानमन्त्रीहरूको घर डढाएको हो। जेन्जीले जेलका अपराधी कैदीहरूलाई छुटाउन जिन्दाबाद मुर्दाबाद भनेर गएको हो। जेन्जीको कुन चाहिँ कार्यकर्ता त्यो कसुरको अपराधी हो तपाईँ भन्नुहोस्। होइन भने आन्दोलनमा तपाईँ हामी भद्र भलाद्मीका साथ पनि बाटोमा हिँडिराखेका होलाौँ, एउटा कोही दारू खाएर आएर तपाईँ मलाई ठोकाउँदै हिँड्यो, लडाउँदै हिँड्यो भने पुलिसले आएर समाउँदा मलाई समाउने कि दारू खानाले समाउने भने? यसै कारणले हामी त सधैँ हिँडेका थियौँ नि। जेन्जी त सधैँ आन्दोलनमा थियो, त्यसमा जेलमा गएर कैदीहरूलाई जेलमुक्त गर्ने फरार गराउने को? यिनै कसुरदारका मान्छेहरू। टोपबहादुर रायमाझी भन्ने जेन्जी हुन्, जेन्जीले छुटायो होला तिनलाई जेलबाट, भगायो होला।
फेरि तपाईँलाई अलिकति पृष्ठभूमि सम्झाउन चाहे, जसरी चैत 15 गतेको घटनामा नि त्यहाँ पनि घुसपेट भयो भन्यो, तर पनि त्यहाँ आन्दोलनकारीहरू नै जेल पर्नु परेको थियो क्या।
एक
भनेपछि जसले आह्वान गर्यो, कार्यक्रम आह्वान गर्यो, उनीहरू नै जेल पुग्ने अवस्था छ।
अब
गल्ती उनीहरूले स्वीकार्नु पर्ने अवस्था छ नि त।
होइन, अब अलिकति यसलाई हामी अलि फरक ढङ्गले कसरी हेर्नुपर्छ होला भने, everything is possible in love, war and politics. राजनीतिमा सम्पूर्ण कुरा वैध हुन्छ। किन? जो जिता वही सिकन्दर, बलियाले खाने दुब्लाले हिसाब राख्ने। त्यतिखेरको आन्दोलनमा राज्य सत्ता बलियो भयो र तपाईँलाई मुद्दा लगायो। अहिलेको आन्दोलनमा आन्दोलनकारी शक्ति सम्पन्न भएर तिमी सत्ताच्युत भएर जानु पर्यो। कुरा त उही हो। त्यसकारण हिजो तिमीले तिनकुनेमा राजसंस्थावादी शक्तिहरूले आन्दोलन गर्दाखेरि आफैले गोली हानेर उनीहरूलाई कर्तव्य ज्यानको मुद्दा जे लगाएका थियौ, अब आज तिमीले गोली हानेर 72 जना नेपालीलाई मार्दा तिमीले सत्ता छोड्यौ भने अपराध मैले गरेको हो भन्ने स्वीकार गरेर छोड्यौ नि, तिमीलाई चाहिँ कर्तव्य ज्यानको मुद्दा किन नलगाउने? कुरा त त्यसो पो त। यस कारणले गर्दाखेरि यो छानबिन कमिटी, यो कमिसन जे जे छ भ्रष्टाचारको लागि, यो 72 जना नेपाली जनताको शहादतको लागि, यिनीहरूले गरेको कसुरको लागि, अब जे जे छन् भ्रष्टाचारका अनन्त श्रृङ्खला, गिरिबन्धु टी स्टेट लगायतका कुराहरू जे, त्यसको लागि यदि सरकार छानबिन गर्न कमिटी बनाउन तयार हुँदैन भने 2082 फागुन 21 गते कसको बलमा निर्वाचन गर्छ सरकारले? र त्यो निर्वाचनको औचित्य कसरी स्थापित गर्नुहुन्छ? कसुरदारलाई चुनाव लड्न दिनुहुन्छ, आन्दोलनकारीहरू मारिएका छन् अनि तिनीहरूको मागलाई सम्बोधन गर्नुहुन्न, कसको लागि चुनाव भनेर जानुहुन्छ त भने? यस कारणले गर्दाखेरि त्यो 15 गतेको कुरालाई तपाईँले 23-24सँग लिएर जे जोड्नुभयो, त्यहाँ आन्दोलनकारीलाई सरकारले दमन गर्न सक्यो। गोली अश्रु ग्यास त सारा सरकारसँग न थियो, यहाँ चाहिँ त्यो गोली अश्रु ग्यासले पनि सरकार पतन भयो। त्यसैले गर्दाखेरि सरकारले स्वीकार गर्यो नि पद छोडेपछि त, प्रतिनिधि सबै विघटन भएपछि त 275वटा मान्यले हामीले कसुर गरे हो त भने नि सबैलाई छानबिन गर्नुहोस् न।
तर सरकारको अनेक पिल्लरहरू त ढले, तर मूल पिल्लर त बाँकी रहेछ नि त, नत्र त युवाहरूकै नेतृत्वको सरकार बन्थ्यो होला।
अब फेरि हामीले हुन त मैले त्यहाँको उदाहरण मात्रै दिएको, गर्नुपर्छ भने होइन। बङ्गलादेशमा त्यत्रो त्यो नरसंहार हुँदा त्यहाँकी प्रधानमन्त्रीले राजीनामा दिएको छैन, उनी भागेकी हुन्। अनि प्रधानमन्त्री भागेपछि कसले भनेर प्रधानमन्त्री बनाउनु भयो? त्यहाँको सरकार, सेना अथवा सेना तेना अथवा कसले भनेर बनाउनु? फेरि पनि डक्ट्रिन अफ नेसेसिटी, आवश्यकताको सिद्धान्त। र सरकार प्रमुख कसलाई बनाउनु भयो? फ्रान्समा बसेको युनुस अन्सारीलाई ल्याएर बनाउनु भनेपछि। र अहिले जेन्जी पुस्ताले आन्दोलन गर्यो, तिनीहरूलाई नेतृत्व दिने भन्ने कुरा गर्नुभयो, तर 64 वर्षको सुशीला कार्कीलाई जेन्जी पुस्ताले त माने त। भन्नुको अर्थ विचारलाई, बौद्धिकतालाई उमेरले छेक्दैन। यसै कारणले गर्दाखेरि अहिले पनि जेन्जीको त देखिएको चिनिएको कुनै मान्छे सरकारमा त छैन, तर के हो भनेदेखि उनीहरूले माने, त्यो कुलमान अथवा के के मान को को बन्नु भएको छ उहाँहरूलाई मान्यो। त मानेपछि त त्यसको भावनालाई अब जो जो यो सरकारमा बसेका छन् उनीहरूले प्रतिनिधित्व गर्दैनन् भने कि सत्ता छोड्नु पर्यो कि होइन भनेदेखि आन्दोलनको म्यान्डेट अनुसार काम गर्नु पर्यो। तपाईँले आन्दोलनको म्यान्डेट अनुसार काम गर्नु नहुने रहेछ भन्ने कुरा आज 3 गतेको तपाईँको टुँडी खेलको वक्तव्यले देखियो।
विष्णु सर, मैले यसैमा जोडेँ, जुन जेन्जी पुस्ताहरूले एक किसिमको विद्रोह गरेका थिए तिनै जेन्जी पुस्ताहरू अहिले लखेटिएका छन्, धम्कीभरि म्यासेज भोगिरहेका छन् भन्ने छ नि, यसलाई कसरी
त्यसैले धम्की, हिजो गोली खाएका मान्छे आज धम्की आउँदा किन तर्सिनु पर्यो तपाईँ, के कारण? त्यसै कारण फेरि पनि मैले तपाईँलाई दोहोऱ्याएर भन्दैछु, सरकारको आजको यो सम्बोधनले, प्रधानमन्त्रीजीको सम्बोधनले त्यसरी त्यो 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 अहिले तपाईँले भनेअनुसार फेसबुक अनुसार चाहिँ जेन्जीहरूलाई धम्क्याउने काम गर्नेलाई त आजबाट झन् बल पुग्यो नि। त्यसैले आन्दोलनको औचित्यमाथि नै प्रश्न उठ्या त होइन। यसै कारण अब यो पनि नागरिक सरकार काम नलागेर अर्को हामीले सैन्य सरकारको निर्माण गर्नुपर्ने त होइन, त्यो कुरालाई चाहिँ परिलक्षित गर्छ। होइन भनेदेखि फेरि पनि मैले भने राष्ट्रपतिजीले आन्दोलनलाई, प्रधानमन्त्रीजीले आन्दोलनलाई सम्बोधन गर्नु भएन, त्यो जेन्जीको प्रतिनिधित्वको बारेमा अब प्रश्न उठ्छ, आजबाट उठ्यो।
त तपाईँको सुझाव चाहिँ के रहन्छ अहिलेको अन्तरिम सरकारलाई?
सिम्पल
कसरी सफल बन्न सक्छ?
हो। तपाईँले 2082 फागुन 21 गते निर्वाचनमा जानका लागि एउटा संवैधानिक राजनीतिक कार्यपत्र तयार गर्नुहोस्, किनभने तपाईँ यो संविधान अन्तर्गत प्रधानमन्त्री भएको होइन, तपाईँ त संसदको सदस्यै होइन। त्यसकारणले गर्दाखेरि अब यो 6 महिनामा निर्वाचन गर्नका लागि सरकारले निर्वाचन प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको निर्वाचनको लागि यो यो काम गर्छ, सरकारले भ्रष्टाचार को लागि यो यो कमिसन आयोग जे जे भन्छ बनाउँछ, सरकारले जेन्जी पुस्ताको आन्दोलनको दरमियानमा जे जे प्रकारका बर्बर सरकारी हिंसक र दमन भए त्यतिखेरको जिम्मेवार पदमा रहेका व्यक्तित्वहरूमाथि तिनीहरूमाथि छानबिन कमिटी बनाउँछ र त्यो छानबिन कमिटीको प्रतिवेदन नआउन्जेल तिनीहरू कुनै पनि राजनीतिक निर्वाचनमा भाग लिनका लागि अयोग्य हुनेछन् भन्ने तपाईँ एउटा तत्काल अन्तरिम राज्य सञ्चालनको दस्तावेज तयार गर्नुहोस् र त्यसलाई जनआन्दोलनकारी शक्ति, सेना, सरकार जो जो छ सबैबाट अनुमोदन गराउनुहोस् र नेपाली जनताले पनि अनुमोदन गर्छन्। प्रदेश सभा यति कारणले गर्दा खारेज हुन्छ भन्नुहोस्। होइन भने अहिले केन्द्रमा त सरकार परिवर्तन भयो, त जेन्जीको आन्दोलनमा त झापाका मान्छे पनि मरेका छन् नि, डोटी बैतडी अछाम डडेलधुराका पनि मरेका छन्, त्यहाँको प्रदेश सरकार के भएको छ? काठमाडौँ अथवा बागमती प्रदेश सरकार के भएको छ? यसै कारणले गर्दा फेरि पनि मैले भने सरकारले आजको प्रधानमन्त्रीजीको वक्तव्यलाई हेर्दाखेरि आन्दोलनकारी शक्तिको बललाई सम्बोधन गरेन, त्यो आन्दोलनको अपमान हो।
तर अलिकति दावा गर्ने पुरानै शीर्षस्थ नेताहरू जो जसलाई भ्रष्टाचारको ट्याग लागेको छ, यही संविधानमा मान्ने र यही संविधानमा टेकेर जाने भने त उनीहरूलाई भ्रष्टाचारको त्यो विरुद्धमा जसरी कारबाहीको दायरामा लेख्ने अवस्था छैन भनिरहँदाखेरि कसरी कारबाही गर्ने त त्यसो भए?
यसै कुरा बुझ्नलाई म निवेदन गर्नु पर्यो भने डक्ट्रिन अफ नेसेसिटी, अहिले आवश्यकताको के हो? आवश्यकता भनेको भ्रष्टहरूलाई छानबिन गर्नका लागि कमिटी बनाउनु पर्यो। यो संविधान र कानुनले दिँदैन भने तपाईँ आन्दोलनको बलमा बनेको सरकार, आन्दोलनकै बलमा तपाईँले यो कार्यसूची बनाउनुहोस् न। विधिको शासन अन्तर्गत रहेर अपराधीमाथि छानबिन हुन्छ। ती 72 जना मान्छे मार्नेहरू उप, सिंहदरबार डढाउने उप, सर्वोच्च अदालत डढाउने उप। अघि उदाहरणको लागि त भनियो नि, माधव नेपालजीको मुद्दा जुन अदालतमा छ त्यही अदालतमा आगो लगायो नि त। अब भोलि पतञ्जलि योगपीठमा भ्रष्टाचारमा सजाय गर्नलाई कागज फाइल के हुन्छ? त्यसै कारणले सरकारले आफ्नो कार्यकारी अथवा यो जनआन्दोलनको बलमा बनेको सरकारले आफ्नो कार्यसूची संवैधानिक, कानुनी, राजनीतिक, आर्थिक जे जे हुन्छ, अहिले अर्थमन्त्रीले हो क्यारे कुनै केही खुद्रे योजना 16 क्यारे 1000वटा 5000वटा खुद्रे योजना हटायो भने त 3 अर्ब 5 अर्ब पैसा बस्ने हुन्छ, त्यही पैसाले पनि चुनाव गर्न सकिन्छ भनेको छ नि, मिलाउँदा हुँदो रहेछ त। भने अब तपाईँ अपराधीलाई चाहिँ कारवाही नगर्ने, तिनै अपराधीलाई चुनावमा जानका लागि चाहिँ फेरि बाटो बनाइदिने हो भने त्यो चुनाव जेन्जी लगायत नेपाली पिँढीले, नेपाली जनताले किन मान्नु पर्यो त?
विष्णु सर, लामो समयपछि संवाद गर्न पाइयो। अन्तिममा मेरो प्रश्न, जसरी पूर्व प्रधानमन्त्री प्रचण्डजी अहिले एक किसिमले भने सामाजिक सञ्जालमा अपिल भिडियोहरू दिनुभएको थियो र अलिकति सक्रियता देखाउनु भएको थियो, उहाँले एउटा भिडियोमा के भन्नुभएको छ भने हामीले आगजनी गऱ्यौँ, डढायौँ, जति पनि सार्वजनिक सम्पत्तिहरू नष्ट गऱ्यौँ, अब चाहिँ हामी सुधार गर्नुपर्छ भनिरहँदाखेरि कता कता यो आन्दोलन पनि उहाँहरूबाटै सञ्चालित भएको हो कि भन्ने पनि आकलन गरेका छन्। यसलाई के भन्ने?
म यसलाई त्यसरी भने, उहाँहरूबाटै यो सञ्चालित भएको छ भने 17,000 उजुरी तपाईँहरूका विरुद्ध जे परेका छन् त्यो 17,000 उजुरीको छानबिन अहिले त 20 वर्ष हुन लाग्यो नि, 65-63देखि, भने त्यसको कारवाही र छानबिन कसले गर्ने? यस कारणले गर्दाखेरि अहिले यो जुन आन्दोलनको बलमा बनेको सरकार बनेको छ, अब यो सरकार पनि त्यो छानबिन गर्ने गतिविधिबाट विमुख भयो भने अनि मलाई लाग्छ सैन्य बलको भरमा त्यो काम कारवाही गर्नुपर्ने हुनसक्छ। त्यसमा अब प्रचण्ड जो जो देखिन्छन् सबैजना कारवाहीको भागीदार। जेन्जी आन्दोलनमा शहादत भएका 72 जना नेपालीहरूलाई गोली हान्ने उप छानबिन कारवाही गर्नुपर्छ, भ्रष्टाचारीमाथि कारवाही गर्नुपर्छ, जसले खाडल खनेर नोट राखेका थिए, डराएका थिए, ती नोट डराउनेलाई पनि कारवाही गर्नुपर्छ भनेर अध्यादेश गयो भने रामचन्द्र पौडेलजी के गर्नुहोला? गर्नुहुन्छ है चुनाव? मलाई त लाग्दैन। त्यतिखेर नेपालको सेना के गर्ला? अनि नेपाली सेनाको परमाधिपति त राष्ट्र प्रमुख हुन्छ, राष्ट्र प्रमुख राजा पनि हुन्छ, राष्ट्र प्रमुख राष्ट्रपति पनि हुन्छ। अनि यो राष्ट्रपति पनि त्यहाँबाट पतित भइसकेपछि त्यतिखेर राष्ट्र प्रमुख कसलाई खोज्ने होला? निर्मल निवासै जानु पर्यो होइन भने यो अहिलेको निर्वाचन, यो संविधान कायम राखेर तपाईँले निर्वाचन गर्नुभयो भने यो संविधान अन्तर्गत सरकारै असंवैधानिक। तपाईँ प्रधान न्यायाधीश भएको मान्छे प्रधानमन्त्री हुन पाउनुहुन्न, तपाईँ प्रतिनिधि सभाको सदस्य नभएको मान्छे तपाईँ प्रधानमन्त्री हुन पाउनुहुन्न। होइन, जेन्जीको आन्दोलनको बलमा, डक्ट्रिन अफ नेसेसिटीको बलमा र संविधानको धारा 50 एकचोटि म तपाईँलाई पढेर निवेदन गरौँ। संविधानको धारा 50 को व्यवस्था राज्यका निर्देशक सिद्धान्त भनेको के हो भने नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता र स्वाधीनतालाई सर्वोपरि राख्दै तपाईँले स्वाधीनतालाई अहिले सुशीला कार्कीजीले नरेन्द्र मोदीजीसँग कुरा गर्नुभन्दा अगाडि प्रधानमन्त्री कार्यालयमा राखेको चुचे नक्सा हटाइयो भन्ने कुरा सार्वजनिक भएको छ। स्वाधीनता कायम भयो। अनि राख्दै नागरिकको जीव, धन, समानता र स्वतन्त्रताको संरक्षण गरी गएको सरकारले नागरिकको जीव, धन, स्वतन्त्रता, आम सञ्चारसँगको स्वतन्त्रता तिनीहरूलाई रक्षा गर्यो गरेन? अनि किन चाहियो त्यो सरकार भनेर न पतन भएको हो। अनि अहिले आएकोले चाहिँ यो गर्यो त।